नमस्कार, म गुण रत्न मालाबाट निकालिएको पारिजात र कल्पवृक्षको दोस्रो भाग भन्दछु। दासी छक्क परे, सखी परसरे, सिपाही घेरा परे, सारा सिँढी अटाली पाली यिनले खाली नराखी भरे। मन्त्रीलाई थाहा भएछ दगुरे छिर्दै अगाडि सरे, दासी सामु परी र झट्ट करले ठाडै इसारा गरे। दासी धरखरिँदै बुझेर दगुरी सीताजीका सामु गई, लागि बोल्न डराउँदै थरथरी काम्दै र व्याकुल हुँदै। ए सीते समुते धरापति सुते हे राम सीतापते, त्राही त्राही लङ्गौटी धारीहरूले दरबार घेरिसके। फुर्तिला हुनलाई हो कि किन हो नाङ्गा भुतुङ्गा ती छन्, चिन्लान् कोही भनेर हो कि किन हो फुस्रा बनेका ती छन्। सरी। त्यस्तै हुन् कि बनावटी स्वरूप हो लट्टा र दारी जुगा, पाली झोली कमण्डलु र मृगका छाला बिरेका छँदा। आए आठ तला चढेर कसरी बाहिर के के गरे, रानीकै दरबारसम्म यिनले घेरेर सारा भरे। दासीका यति बात सुन्नु जब भो श्री रामजी उठ्नुभयो, आएछन् तपसी कुनै मुनि भनी झटपट उहीँ पुग्नुभयो। पाई दर्शन जानकी रमणको सर्वस्व पाए भने, लागे आशिष गर्न मन्त्र विधिले गदगद हुँदै ती मुनि। नाना जन्मभरि बडो श्रम गरी जङ्गल गुफामा रही, पानी घाम बतास भोक र तिर्खा त्यो दुःख सारा सही। चौधै लोकभरि घुमे पनि कहीँ पाइन्न जो दर्शन, उस्तो दर्शन पाउँदा किन नहोस् गदगद मुनिको मन। देख्दैमा रघुनाथले पनि तहाँ साष्टाङ्ग सत्स्वागत गर्नुभयो अनि जानकी भवनमै लैजानुभयो झटपट। उच्च आसनमा बसाली सुनको आरी अघि सार्नुभयो, पाउ पूजन भो सुगन्ध दिनुभयो माला चढाउनुभयो। पहिला खलबलमै पुगे भरतजी शत्रुघ्नजी लक्ष्मण, उर्मिला श्रुतकीर्ति माण्डवसितै आए बुहारी जन। आठै भाइ जुटे उही सुतहरू मन्त्री ती सुमन्त थिए, साष्टाङ्गै प्रणति गरेर मुनिको आशिष लिई बस्दथे। यस्तो स्वागत भइसकेपछि बसी श्री रामजी नम्र भई जम्ला हात गरेर बोल्नुभयो अत्यन्त श्रद्धालु भई। हे सर्वङ्गी तपोनिधे हजुरको ठुलो दया भो ममा, पाएँ दर्शन पाप काटिन गएँ तर्ने भएँ अन्त्यमा। पुर्खादेखि लिएर आज तक जो सत्कर्म गर्दै रहे, तीर्थ स्नान र यज्ञ दान जपबा सत्पुण्य जे जे भए। आजै ती सबको मिलो फल मुने मेरो ठुलो भाग्य हो। आज्ञा पाउँ गरिब लायक गुरु सेवा गरौँ के प्रभु। बिन्ती राघवका सुनिसकी मुनि बोल्छन् बडा स्वरले, एउटा प्रश्न छ सुन्नुहोस् नरपते उत्तर दिनुहोस् होसले। हजार वर्षभरि ठुलो व्रत गरे अन्नै नखाइकन, आजै पारण हो परन्तु यसमा दोटा प्रतिज्ञा छन्। श्री चिन्तामणि कामधेनु र अनि आगो यतिबाट जो होला अन्न तयार खान्न म भने पहिलो प्रतिज्ञा छ यो। अहिलेसम्म मनुष्यले कहीँ कतै देख्नै नपाइएको चोखो फुल चढाउला म शिवमा भन्ने त दोस्रो छ यो। मेरा 60,000 शिष्य यिनी हुन् अत्यन्त भोका छन्, गर्छौँ आज हजुरकै भवनमा हामी सबै पारण। तेस्रो अन्न र फुल ठिक गरलौ गृहस्थ पाल्ने भए, एकै मात्र मुहुर्त बाँकी छ बिदा पाउन सक्ने भए। दुर्वासा मुनिका सुनि विकटका यस्ता कुरा रामजी भन्नुहुन्छ मुसुक्क हाँसी गरियो स्वीकार हे सिद्धजी। सुन्नुभयो जब यो कबुल मुनिले भन्नुभयो फेरि यो, लौ भान्सा बनियोस् नुहाउन सबै जान्छौँ अबेला भयो। ओर्ले 60,000 विप्र सरयुको घाटमा जो उता, लागु खलबल चल्न आपुस महारानीहरूको यता। के गर्ने अब लौ कसोरी यिनको सत्कार हामी गरौँ, तेस्रो अन्न र फुल पाउनु कहाँ के को तयारी गरौँ। श्री चिन्तामणिले चिताए जतिको दिन्थे सबै भोजन, दिन्छन् फेरि कामधेनु सजिलै मागे जति भोजन। आगोमा कि त बन्न सक्दछ यता इच्छा अनुसार भोजन, यी तिनैकन छाडी यो पृथ्वीमा पाइन्छ के भोजन। गर्नुभयो विषमा कबुल कसरी यस्तो महाराजले, पृथ्वीमै नहुने कुरा कसरी पो दिन्थे र मानिसले। तिनै लोक त्रिकालदर्शी मुनिले जान्दैनथे यो किन, के भन्छन् ती भनी यसै पनि उनै हेरे हुनन् जिस्कन। जिस्केकै भए तापनि अब त के आफ्नो जवान गइगयो, एकै मात्र मुहुर्त बाँकी छ छिटो गर्नु भनेको पनि। बिते 15 मिनेट आज अब लौ के हुन्छ नि के जाने। बिते 15 मिनट पूजनी। दुर्वासा ऋषिमा प्रसिद्ध ऋषि हुन् भोका उसै माथि छन्, दिन्छु खान भनेर फेरि नदिए आगै हुनेछन् ती झन्। के जान्नु कुलको र राज्य सबको नाशै हुने हो कि बा, लाटा ती यमदूतका नरकमा हुन् वज्र नै पो कि बा। यस्तै तर्क वितर्कले घरभरि खलबल मचेको थियो। श्री सीतापतिजी सभा भवनमै गैराज भई बक्सियो। श्री सीतापतिजी सभा भवनमै गैराज भई बक्सियो।